फोहोर मैलाको हकमा जुन यहाँले कुरा गर्नुभयो, फोहोर मैला भनेको चाहिँ सिद्धार्थ नगरपालिका निरन्तर लागिराखेको यसको व्यवस्थापनमा, तर पटक पटक बैठकमा पनि कुरा आएको हो। 3 दिनबाट चाहिँ फोहोर मैला उठिरहेको छैन। बजारमा विभिन्न नाना थरीका गुनासोहरू छन्, चोक चोकमा ठुल्ठुलो प्लास्टिकहरूमा भरेर राखिरहेका छन् भन्ने कुरा जुन यहाँले भन्नुभयो, यो कुरा चाहिँ मलाई सोध्नुभन्दा बेटर मलाई के लाग्छ कि प्रमुखजी र उपप्रमुखजीलाई चाहिँ यहाँले यो कुरा चाहिँ सोद्धाखेरि राम्रो हुन्छ। किन भन्दाखेरि चाहिँ हामी एउटा वडाको नेतृत्व गर्ने चाहिँ जिम्मेवार व्यक्ति हौँ र सिद्धार्थ नगरपालिकाको प्रवक्ताको हैसियतले बोलिराख्दाखेरि मैले सदनमा पटक पटक कुरा उठाएको कि एक दिन यो समस्या चाहिँ ठुलो समस्या बन्न जान्छ भनेर चाहिँ बोर्डमा बोलिराख्दाखेरि पनि यो कुराको चाहिँ छलफल भएको नहुने होइन, तर चाहिँ यो समस्याको समाधान चाहिँ किन निकाल्न सकिएन, किन निस्किएन, यो कुरा चाहिँ प्रमुखजी र उपप्रमुखजीलाई मिडियाका साथीहरूले राख्नुभयो भने मेरो हिसाबले चाहिँ राम्रो हुन्छ। र विशेष गरी फोहोर मैलाको हकमा चाहिँ सिद्धार्थ नगरपालिका वडा नम्बर 4 को म वडा अध्यक्ष ले मैले के भन्न चाहन्छु कि म आफै पनि 2 दिन बाहिर थिएँ, हिजो मात्रै म आएँ। हिजो मात्रै आएर मैले मेरो वडाका विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यूहरूलाई बोलाएर, जस्तो कि फुलबारी समाज, जस्तो कि तपाईँको चाहिँ मुक्तिधाम घाट व्यवस्थापन केन्द्र, यिनी सङ्घ संस्थाका अध्यक्षज्यूहरूलाई बोलाएर हामीले चाहिँ हिजो 4.5 घन्टाको छलफलले हाम्रो वडामा एउटा निष्कर्ष के निकाल्यो कि हाम्रो वडाको फोहोर अब हामी आफै व्यवस्थापन गर्छौँ भन्ने सोचको साथ जुन छलफल भयो, एउटा माइनेटिङ पनि हामी गऱ्यौँ। अब वार्ड नम्बर 4 मा मैले एउटा भिजन के ल्याएको छु कि अब फोहोरबाट चाहिँ मोहर निकाल्ने, के फोहोरबाट मोहर निकाल्ने र आजबाट सुरुवात गरिसकेका छौँ। हामीले चाहिँ 2 ट्रली फोहोर आज उठाएका हौँ। त्यसलाई चाहिँ 1 ट्रली त्यो सड्ने फोहोर चाहिँ मुक्तिधाम घाट व्यवस्थापन केन्द्रमा त्यसलाई व्यवस्थापन गरिसकेका छौँ भने एक ट्रलीलाई चाहिँ अहिले पनि हाम्रो वडा कार्यालय अगाडि छ, त्यसलाई छाट्ने काम चाहिँ साथीहरूले गरिराख्नु भएको छ। र हाल चाहिँ हामीले चाहिँ सिद्धार्थ नगरपालिकालाई फोहोरको विषयमा के भन्न चाहन्छौँ कि यसलाई चाहिँ दीर्घकालीन रूपमा चाहिँ व्यवस्थापन गर्नुपर्छ। जस्तो कि नगरवासीको जुन भनाइ छ, त्यो भनाइलाई चाहिँ यहाँको जनप्रतिनिधि साथीहरूले चाहिँ समेटेर लिएर जानुपर्छ। र सिङ्गो सिद्धार्थनगरको यो समस्या हो। यो समस्यालाई देख्दाखेरि चाहिँ मैले मेरो वडावासीलाई चाहिँ दुर्गन्धित बनाउनु हुँदैन। जुन वडावासीले मलाई जिम्मेवारी दिनुभएको छ त्यो जिम्मेवारीप्रति म खरा उत्रिनुपर्छ, उहाँहरूलाई चाहिँ काम गरेर देखाउनुपर्छ। विशेष त्यो सोचमा आजबाट चाहिँ हामीले चाहिँ वडा नम्बर 4 को फोहोर उठाइरहेको।